प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 22 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साउन 22 गते बिहिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ दैनिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषी पण्डित आचार्य एकलव्य आचार्य। श्रावण 22 गते बिहिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल चर्चा परिचर्चा गर्नेछौँ। दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ। हरेक राशिलाई शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्ट मन्त्र, भाग्यबल र आजको सटिक उपाय के गर्दा राम्रो हुन्छ बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला र राशिफल हेर्दै जाँदा भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। र मसँग चिना टिपन कुण्डली बनाउनु भएको छैन, बनाउनु मन लाग्यो, हेराउनु मन लाग्यो एकचोटि हैन, त्यस्तै गरेर चाहिँ कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला भनेर ग्रह शान्ति यज्ञ अनुष्ठान पूजापाठ गर्न मन लाग्यो अथवा सल्लाह गर्न मन लाग्यो भने 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएप भाइबरको माध्यमबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। यो जानकारीसँगै आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल श्रावण 22 गते बिहिबार, तदनुसार सन् 2025 अगस्त 7 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि, पूर्वषाढा नक्षत्र, विष्कुम्भ योग, तैतिलकरण, आनन्दादि योगमा धाता योग रहेको छ भने आज चन्द्रमा बेलुका 8:29 जाँदासम्म धनु राशिमा, तत्पश्चात मकर राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:31 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:47 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:11 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। बिहान 7:11बाट दिउँसो 10:30 जाँदासम्म रोग उद्वेग बेला अशुभ समय रहेको छ। 10:30बाट मध्याह्न 12:10 जाँदासम्म चर सामान्य समय रहेको छ। 12:10बाट दिउँसो 1:50 जाँदासम्म लाभ र 1:50बाट दिउँसो 3:30 जाँदासम्म अमृत बेला रहेको छ। लाभ अमृत बेला भनेको यो दिनकै सबभन्दा राम्रो समय हो र 3:30बाट बेलुका 5:10 जाँदासम्म काल बेला रहेको छ, जसलाई अत्यन्तै अशुभ समय भनिन्छ। 5:10बाट सूर्यास्तसम्म भने शुभ समय रहेको छ, जसलाई उत्तम समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूलाई शुभ दिनको शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको जीवनमा एउटा नयाँ अध्याय खोल्न लागेको दिन हो। चन्द्रमा नवम भावमा रहेको छ, जसले तपाईको कर्म, भावना र सोचको एउटा वृद्धि विकास हुने सङ्केत गरिरहेको छ। केही समयका लागि मनमा भएको जुन भित्री अशान्ति, दुविधा, जो शङ्काहरू थियो त्यो सबै कुराहरू अब तपाईको हटेर जानेछ र तपाईले आफ्ना आजका चुनौतीलाई एउटा अवसरमा तपाईले बदल्न सक्नुहुनेछ। सत्कार्य र सकारात्मक सोचले आजको दिनलाई तपाईले सफल बनाउन सक्ने दिन हो। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज स्वास्थ्यको पक्षले तपाईलाई प्रफुल्ल बनाउनेछ। मानसिक रूपमा केही तनाव वा चित्त बुझ्दो नहुन सक्छ भनौँ, अब केही मानसिक रूपमा भने थाकेको महसुस हुन सक्छ, तर पनि ध्यान साधना गर्नुभयो भने त्यो पनि एकदम राम्रो हुनेछ। खानपानमा सफा र पौष्टिक आहारको विशेष ध्यान दिनुहोला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने आज प्रेम सम्बन्धहरूमा गहिरो संवाद र समझदारीले सबै समस्याहरू समाधान गर्नेछ। तपाईँ र तपाईँको जीवनसाथीबीच सम्मान र प्रेमको माहौल बलियो हुनेछ। जो प्रेम जीवनमा नयाँ सुरुवात गर्न चाहनुहुन्छ उहाँहरूका लागि यो दिन अत्यन्त शुभ छ। सामाजिक अवसरहरूबाट नयाँ मित्रता बन्नेछ, जसले भविष्यमा माया र साथ प्रदान गर्नेछ। वैवाहिक जीवनमा मन मिल्ने, घरमा सुख शान्ति र प्रेम बढ्नेछ। पारिवारिक अवस्थाको विषयमा चर्चा गर्ने भने परिवारमा आज तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ। बुबा वा गुरु जस्तो अनुभवी व्यक्तिको सल्लाहले कामहरूमा सफलता दिलाउनेछ। घरमा धार्मिक कार्य वा पूजा अर्चनाको वातावरण बन्नेछ, जसले सबैलाई आनन्द र शान्ति दिनेछ। नयाँ सदस्यको आगमन वा घरमा रमाइलो पलहरूको सिर्जना हुनेछ। परिवारमा सद्भाव र सहकार्य बढ्नेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्ने हो भने धार्मिक तथा सामाजिक कारणले आज खर्च बढ्नेछ, तर ती खर्चहरू पुण्यदायक हुनेछन्।
नयाँ लगानीका योजना ल्याउन सकिन्छ जसले दीर्घकालीन लाभ दिनेछ। व्यापार, जागिर वा कुनै आर्थिक क्षेत्रमा नयाँ अवसरहरू आउनेछन्। अनावश्यक खर्चबाट बच्न सुझाव तपाईहरूका लागि। बचतमा जोड दिनुहोस्, दीर्घकालीन योजना बनाउनुपर्छ। आज भाग्यबल अत्यन्तै प्रबल छ। 87% भाग्यबल रहेको छ तपाईको लागि। पेसा कर्मको हिसाबले कुरा गर्ने भने कार्यस्थलमा सम्मान र सत्तामा वृद्धि हुनेछ। वरिष्ठ अधिकारी वा गुरुजनबाट आशीर्वाद र सहयोग पाउने मौका छ। नेतृत्व गर्ने योग छ। नयाँ जिम्मेवारीहरू तपाईको पक्षमा जानेछन्। विदेशसँग सम्बन्धित कार्यहरूमा सफलता मिल्नेछ। तालिम वा सेमिनारबाट ज्ञान र सिप बढाउने समय छ। सकारात्मक सोच र कर्मठता आज तपाईको सबभन्दा ठुलो सम्पत्ति बन्नेछ। विद्यार्थीहरूका लागि आज ध्यान केन्द्रित गरेर पढाइमा राम्रो प्रगति गर्ने समय हो। नयाँ विषयमा रुचि जाग्नेछ। प्रतियोगी परीक्षाको तयारीमा ध्यान दिनुपर्छ। अध्यापन, वक्तृत्व, कला, रचनात्मक लेखन, भाषाशास्त्र लगायतका क्षेत्रमा सफलता मिल्नेछ। विदेशमा अध्ययन गर्ने योजना बनाउन पनि अनुकूल समय छ। कृषक वर्गहरूका लागि राम्रो समय छ। खेल प्रेमीहरूका लागि पनि समय राम्रो छ। आज तपाईहरूले श्रीमद् भगवद् गीताको पाठ सुन्ने, पाठ गर्ने, आफूभन्दा अग्रज गुरु ब्राह्मणलाई सेवा गर्नाले तपाईको दिन अझ मजबुत हुनेछ, तपाईको भाग्यलाई राम्रो गराउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज हजुरहरूले भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नुभयो भने एकदम राम्रो हुनेछ। भाग्यको 87% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको विषयमा चर्चा गर्नु भने आज जीवनका आरोह अवरोहका बीच आज तपाईले आफ्नो मनको आवाजलाई सुन्ने अवसर पाउनुहुनेछ। चन्द्रमा धनु राशिमा हुँदा तपाईको भावनात्मक जगतमा केही अस्थिरता देखिन सक्छ, तर यसले तपाईलाई गहिरो आत्मचिन्तन र परिपक्वतातर्फ डोर्याउनेछ। यो समय तपाईका सम्बन्धहरू, विशेष गरी परिवार र नजिकका मानिसहरूसँग मेलमिलाप बढाउने हो। अतीतका केही समस्याहरू समाधान गर्ने बेला आएको छ। आजको दिन तपाईलाई बलियो र समझदार बनाउनेछ। आज अलिकति केही हानि नोक्सानी हुन सक्छन्, हरेक पाइलामा ख्याल गर्नुपर्ने देखिन्छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज सामान्य स्वास्थ्यमा गडबडी हुन सक्छ। यात्रा गर्दाखेरि, खानपान गर्दाखेरि ख्याल गर्नुपर्छ। मानसिक तनावहरू पनि बढ्न सक्ने खालको दिन हो। आज शारीरिक रूपमा थकान महसुस हुन सक्छ। अलिकति नियमित ध्यान योग गर्नुभयो भने एकदम राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने आज तपाईको प्रेम जीवनमा केही अप्रत्याशित उतार चढाव आउन सक्ने देखिन्छ। कहिलेकाहीँ झगडा वा गलत फेमिली सम्बन्धमा तनाव ल्याउन सक्छ, तर त्यही तनावले अन्ततः तपाईँ र तपाईँको जीवनसाथीलाई अझ नजिक पनि ल्याउँछ। आज त्यस्तै दिन हो। एकअर्कालाई बुझ्न धैर्य र सहनशीलता जरुरी छ। एकलहरूका लागि आज सामाजिक जमघटमा नयाँ प्रेमको अवसर मिल्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। पारिवारिक अवस्थाको विषयमा चर्चा गर्ने भने घर परिवारमा आजको दिन शान्त र समृद्ध रहनेछ, तर बुबा आमासँग सानातिना विषयमा मतभेद हुन सक्छ। त्यसमा संयमित भएर संवाद गर्नु उपयुक्त हुनेछ। धार्मिक क्रियाकलापमा परिवारसँग सहभागी भएर मनमा शान्ति ल्याउन सकिन्छ। नयाँ सन्दर्भमा घर, नयाँ सदस्यको आगमन अथवा कुनै शुभ अवसर आउने सङ्केत पनि छ। आर्थिक मामलामा आज अलिकति सावधानी अपनाउनु पर्नेछ। अनावश्यक खर्च बढ्न सक्छ, विशेष गरी परिवार र सामाजिक कारणले। नयाँ लगानीका योजना तुरुन्त नगर्नुहोस्, पुरै विचार गरेर निर्णय गर्नुहोस्। सकेसम्म आज नयाँ लगानी गरेको त्यति राम्रो होइन। केही पुराना ऋण भने तपाईँले तिर्न सक्नुहुनेछ, जसले मनलाई शान्त गराउनेछ। बजेटको राम्रो व्यवस्थापन गर्नुपर्ने देखिन्छ। आज कार्यस्थलमा कामको बोझ बढ्न सक्छ, तर तपाईँको लगनशीलता र मेहनतले सब ठिक हुनेछ। सहकर्मी वा उच्च अधिकारीसँग विवाद हुन सक्छ, त्यसैले संयमता देखाउनुहोस्। नयाँ जिम्मेवारीहरू आउन सक्छन्, जसले तपाईँलाई बढी जिम्मेवार बनाउनेछ। विदेशसँग सम्बन्धित काममा केही सफलता मिल्ने योग छ। पढाइमा ध्यान कम लाग्न सक्छ, मन उड्ने, चित्त बुझ्नु नहुन सक्छ, तर नियमित अभ्यास र धैर्यले पार गर्ने समय छ। नयाँ विषय सिप सिक्न प्रयास गर्नुहोस्। प्रतियोगी परीक्षाहरू छन्, आज केही विशेष छ भने अझ धेरै चनाखो रहनुपर्ने देखिन्छ। आज तपाईहरू कुनै धार्मिक अनुष्ठानमा सहभागिता हुनुभयो भने त्यसले मनलाई शान्ति दिनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ कालो अथवा निलो, शुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा हजुरहरूले शनिको पूजा, पिपलमा जल चढाउने जस्ता काम गर्दा पनि त्यसले एकदम राम्रो हुन्छ, अथवा भगवान शिवजीको ध्यान पूजा आराधना गर्दा एकदम राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% भाग्यबल रहेको छ। आज भाग्यबल केही कमजोर छ, तर मेहनत र संयमताले यसलाई बलियो बनाउन सक्नुहुनेछ। सोच विचार गरेर काम गर्नु अत्यावश्यक देखिन्छ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट सप्तम भावमा गोचर गर्दैछ। आज हजुरहरूको जीवनका पानाहरू दिन प्रतिदिन पल्टिँदै जान्छन्, तर केही दिनहरू यस्ता पनि हुन्छन् जसले हृदय छुन सक्छन्। हो, त्यस्तो दिन हो आज। चन्द्रमा आज तपाईको सप्तम भावमा अर्थात् सम्बन्ध, जीवनसाथी, साझेदारी र सामाजिक व्यवहारको केन्द्रमा गोचर गरिरहेको छ। धनु राशिको चन्द्रमा बृहस्पतिको प्रभावले आज तपाईलाई आदर्श, नैतिकता र गहिरो आत्मविश्लेषणतर्फ उन्मुख गराउनेछ। आजको दिनले तपाईको जीवनमा सम्बन्धको परीक्षा लिन सक्छ, तर त्यो परीक्षा आत्मसुधार र स्थायी समझदारीको लागि हुनेछ। आज आफ्नो जीवनसाथीबाट अथवा पार्टनरबाट विशेष लाभ लिने दिन हो। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज शरीरमा सानोतिनो थकान, सामान्य टाउको दुख्ने अथवा जोर्नीहरू दुख्ने जस्तो अनुभव हुन सक्छ। लामो समयसम्म काम गर्दा ढाडमा असर पर्न सक्छ। प्राणायाम, ध्यान अथवा योगहरू गर्नु राम्रो हुन्छ। खानपानमा पनि आज ध्यान दिनुहोला। त्यस्तै गरेर आज प्रकृतिसँग नजिक भएको एकदम राम्रो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने सप्तम भावमा यसरी चन्द्रमा सक्रिय हुँदा आज सम्बन्धहरू केन्द्रमा रहनेछन्। विवाहित जातकहरूको जीवनमा साना कुराले ठुलो खुसी पनि दिन सक्छ र साना कुराले झैझगडा पनि निम्ताउन सक्छ। त्यसैले आज दाम्पत्य सम्बन्धमा रहेका जोडीहरू अत्यन्त शान्त, संवेदनशील भएर कुरा गर्नाले तपाईँको त्यो समस्या हट्न सक्छ, जसले चाहिँ पार्टनरको मन जित्न सक्नुहुनेछ। एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोस्, एकदम राम्रो हुनेछ। एकलहरूका लागि भने आज प्रेमको प्रस्ताव राख्न उचित समय त्यति देखिँदैन, बरु मन बुझाउने चिन्नेतर्फ लाग्नु उपयुक्त हुन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि भने राम्रो देखिन्छ। पारिवारिक अवस्थाको विषयमा चर्चा गर्नुपर्दा परिवारभित्र मेलमिलाप र संवाद जरुरी देखिन्छ। जीवनसाथी वा नजिकका आफन्तहरूसँग मतभेद उत्पन्न हुन सक्ने सम्भावना छ, तर यदि तपाईँले नम्रता देखाउनु भयो भने स्थिति सहज बन्नेछ। वैवाहिक सम्बन्धमा घर परिवारको हस्तक्षेपबाट उत्पन्न समस्या समाधान हुने सङ्केत पनि छ। आज गुरु वा वृद्धको सल्लाह अत्यन्तै लाभदायक हुनेछ। आर्थिक पक्षमा चर्चा गर्ने हो भने व्यापार वा जागिरमा पार्टनरसिप भएका व्यक्तिहरूले आज निर्णय लिँदा केही सावधानी अपनाउनुपर्छ। साझेदारीमा खटपट वा आर्थिक मतभेद हुन सक्छ, तर पहिला गरेको लगानीबाट भने अप्रत्याशित लाभ हुने सम्भावना छ। व्यक्तिगत खर्चमा नियन्त्रण आवश्यक छ। वस्त्र, सौन्दर्य वा जीवनशैलीमा खर्च बढ्न सक्ने देखिन्छ। पेसागत हिसाबले चर्चा गर्नुपर्दा कार्यक्षेत्रमा व्यावहारिक बुद्धिमत्ता देखाउनु पर्ने दिन हो। सहकर्मी वा उच्च अधिकारीसँग छलफल गर्दा स्पष्टता आवश्यक छ। साझेदारीमा गरिने कामहरूमा विश्वासको वातावरण सिर्जना गर्नुहोस्। कानुनी वा परामर्शदात्री कार्य, सार्वजनिक सेवा, वैवाहिक सेवा वा कूटनीतिक पेसामा संलग्नहरूलाई विशेष सचेत रहनु आवश्यक छ। आजको निर्णय दीर्घकालीन प्रभाव पार्न सक्छ, त्यसैले विचार गरेर निर्णय गर्नुहोस्। विद्यार्थीहरूले समूहमा पढ्दा वा परियोजना कार्य गर्दा केही असहजता महसुस गर्न सक्छन्। साथीहरूसँगको सहकार्य र समन्वयमा कठिनाई भए पनि तपाईँको स्वाभाविक चतुरता र धैर्यले स्थिति सम्हाल्न सकिनेछ। समूहमा छलफल वा बहसमा भाग लिँदा संयम राख्नु उत्तम हुन्छ। आज तपाईँहरूले ध्यान गर्ने, सत्सङ्ग गर्ने गर्नुभयो भने एकदम राम्रो हुन्छ। आजको दिन हजुरहरूका लागि शुभ अङ्क 3, शुभ रङ सुन्तले रङ, शुभ दिशा दक्षिण। आज ओम गुरवे नमः यो मन्त्रको जप गर्नुभयो अथवा पहेँला फुलहरू भगवानलाई अर्पण गरेर हिँड्नुभयो भने एकदम राम्रो हुनेछ। आज भाग्यको 72% भाग्यबल रहेको छ। भाग्य आज तपाईँको साथमा छ, तर सम्बन्ध र साझेदारीका क्षेत्रमा धैर्य, समन्वय अत्यावश्यक छ। सन्तुलन कायम राख्न सके आजको दिन तपाईँलाई आत्मिक र व्यावसायिक प्रगतिको दिशातर्फ लैजानेछ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा षष्ठम भावमा गोचर गर्नेछ। तपाईँका लागि आज भावुक र संवेदनशील दिन हो। आजको दिन तपाईँको लागि एउटा यथार्थको ऐना देखाउनेछ, जहाँ तपाईँको मेहनत, अनुशासन, आत्मनिर्भरता र आत्मशुद्धिको परीक्षा हुनेछ। धनु राशिमा रहेको चन्द्रमा बृहस्पतिको प्रभाव बोकेर आएको छ, जसले तपाईँलाई सङ्घर्षमा नै शक्ति लुकेको छ भन्ने यथार्थ बोध गराउनेछ।
आजको दिन तपाईको कर्मको फल प्राप्त गर्ने समय हो, कर्मयोगी बन्ने बेला हो। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने स्वास्थ्यका दृष्टिले आज केही सावधानी अपनाउनु पर्ने देखिन्छ। विशेष गरी पाचन प्रणाली, रक्तचाप वा घुँडा जोर्नीमा असर पर्न सक्छ। महिलाहरूलाई मासिक चक्रमा असन्तुलनको अनुभव हुन सक्छ। मानसिक रूपले पनि अलिक असजिलो महसुस गर्न सकिन्छ, तर नियमित ध्यान, योग, बिहानको सूर्य स्नान, हिँडडुल ऊर्जाले तपाईलाई शान्ति प्रदान गर्नेछ। पानी प्रशस्त पिउनुहोस्, राम्रो हुनेछ। प्रेम सम्बन्ध दाम्पत्य जीवनको विषयमा चर्चा गर्ने भने प्रेम जीवनमा आज केही चपलता देखिन सक्छ। पार्टनरप्रति शङ्का वा आत्मसम्मानमा चोट पुग्ने सम्भावना रहन्छ। त्यसैले तपाईको बोली व्यवहारमा संयमता आवश्यक छ। विवाहित दम्पतिहरूलाई सँगै काम गर्दा झन चिडचिडापन आउन सक्छ, तर यदि दुवैजनाले एकअर्काको भूमिका बुझ्नुभयो भने सम्बन्धमा नयाँ विश्वासको सुरुवात हुन सक्छ। एकलहरूलाई आत्मविश्वास घटेको महसुस हुन सक्छ, तर आजको दिनमा प्रेमभन्दा पनि आत्मशुद्धिमा केन्द्रित हुनु राम्रो हुनेछ। घर परिवारमा केही स्वास्थ्य सम्बन्धी चिन्ताले सबैको ध्यान खिच्न सक्छ। विशेष गरी बुवा आमाको स्वास्थ्यतर्फ ध्यान पुर्याउनु आवश्यक छ। घरमा कोही सदस्य मानसिक तनावमा हुन सक्छन्, त्यसैले पारिवारिक सहकार्य र सान्त्वनाले परिस्थिति सहज बनाउन सकिन्छ। परम्परागत र धार्मिक गतिविधिमा संलग्नता बढाउने प्रयास गर्नुहोस्, जसले पारिवारिक एकतालाई पुनर्स्थापित गर्न मद्दत गर्नेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्ने भने आज अनावश्यक खर्चमा नियन्त्रण आवश्यक छ। विशेष गरी स्वास्थ्य, औषधि, घरायसी मर्मत सम्भारतर्फ। तर तपाईको नियमित तलब, सेवा वा परिश्रमको प्रतिफल पाइनेछ। कुनै ऋण तिर्ने योजना सफल हुन सक्छ। नोकरीमा आबद्ध व्यक्तिहरूले बोनस वा कुनै अतिरिक्त आयको सम्भावना देखिन्छ। व्यापारमा प्रतिस्पर्धा बढ्न सक्छ। मूल्यमा लचकता अपनाउनु आवश्यक हुनेछ। पेसागत हिसाबले हेर्ने हो भने कार्यक्षेत्रमा तपाईको कर्मशक्ति परीक्षणमा हुनेछ। सहकर्मीहरूसँग द्वन्द्व हुन सक्छ, विशेष गरी जब काममा आलोचना हुने अवस्था आउँछ। आज तपाईलाई अझ बढी मेहनत गर्नुपर्ने दिन हो, तर त्यसको परिणाम दीर्घकालीन रूपमा फलदायी हुनेछ। प्रशासन, सुरक्षा, हेल्थ केयर, डाटा प्रोसेसिङ वा लेखाजोखा क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि आजको दिन गम्भीर ध्यान र अनुशासन चाहिन्छ। विद्यार्थीहरूका लागि आज पढाइमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। केही विद्यार्थीसँग अनावश्यक मानसिक तनाव वा परीक्षा चिन्ता देखिन सक्छ, तर आजको दिन पढाइलाई शत्रु जस्तै लिने होइन, तपाईँकै उन्नतिको साधन मान्नुपर्छ। जो परीक्षा प्रतियोगिता प्रतिस्पर्धाको तयारी गरेका जनहरू आज अलि बढी सशक्त रहनुपर्ने दिन हो। खेलकुद कृषक वर्गहरूका लागि पनि, खेल प्रेमीहरूका लागि पनि राम्रो छ। धार्मिक हिसाबले हेर्ने भने आज देवीको आराधना गर्नु, दुर्गा चालिसा पाठ गर्नु, दुर्गा कवच सुन्नु राम्रो हुनेछ। शुभ अङ्क 7 रहेको छ भने शुभ रङ सेतो निलो, शुभ दिशा पश्चिम रहेको छ। आज हजुरहरूले दुर्गाको मन्त्रहरू जप्नु एकदम राम्रो हुनेछ भने भाग्यको 62% भाग्यबल रहेको छ। आज भाग्यको तुलनामा कर्मले तपाईलाई जिताउनेछ। कमजोरीहरूलाई सुधार्ने, अनुशासनमा बस्ने र आत्मप्रेरणा बढाउने दिन हो। आत्मबल, धर्मबल र संयम नै आजका असली सफलता हुन्। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा पञ्चम भावमा गोचर गर्नेछ। पञ्चम भावमा गरेको गोचर जसले तपाईको मन, आत्मा र कर्तव्य सबै एकसाथ जागृत हुने संकेत हो। आजको दिन तपाईको लागि सृजनात्मक ऊर्जा मिल्ने, सृजनात्मक क्षेत्रमा लाग्ने, प्रेम र आध्यात्मिक शक्तिको सङ्गम बनिरहेको दिन हो। तपाईको आत्मविश्वास, आकर्षण र बोलीचालीले आज धेरैको हृदय जित्न सक्ने सम्भावना छ। बृहस्पतिको प्रभावले तपाईको दृष्टिकोणलाई उच्च आदर्शतर्फ लैजानेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने स्वास्थ्यमा आज सामान्य सुधारको सङ्केत देखिन्छ। मानसिक शान्ति रहनेछ। शारीरिक तन्दुरुस्ती पनि सन्तोषजनक हुनेछ। तापनि पेटको समस्या वा पाचन तन्त्रमा सानो अस्वस्थता देखिन सक्छ। त्यसैले नियमित भोजन, हल्का व्यायाममा ध्यान दिनुहोस्। प्रेम दाम्पत्य जीवनको विषयमा चर्चा गर्ने भने आज तपाईको प्रेम जीवनमा मिठास भरिनेछ। एक अर्कासँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। जो प्रेममा हुनुहुन्छ उनीहरूका लागि आजको दिन आत्म अभिव्यक्तिको उत्कृष्ट अवसर हो। एकलहरूका लागि पनि कुनै विशेष व्यक्तिसँग आत्मीयता बढ्ने सम्भावना छ। विवाहित व्यक्तिहरूले सन्तान वा पारिवारिक सुखमा अभिवृद्धि अनुभव गर्न सक्नेछन्। पारिवारिक विषयमा चर्चा गर्ने भने घर परिवारमा सन्तानसँग सम्बन्धित विषयमा खुसीको खबर आउन सक्छ, जस्तै शिक्षा, प्रतिस्पर्धा वा कलामा सफलता। परिवारका सबै सदस्य तपाईतर्फ आकर्षित रहनेछन्। आज घरमा कुनै धार्मिक वा साङ्गीतिक वातावरण बन्न सक्छ। आमा बुवाको आशीर्वाद प्राप्त हुनेछ। पञ्चम भाव सक्रिय भएकाले बुवासँग आत्मिक सम्बन्ध अझ बलियो बन्ने सङ्केत छ। आर्थिक पक्षको विषयमा चर्चा गर्नु भने आज सृजनात्मक काम, शिक्षण, सङ्गीत, अभिनय, डिजाइनिङ क्षेत्र जस्ता क्षेत्रहरूमा संलग्न व्यक्तिहरूले विशेष लाभ पाउनुहुनेछ। लटरी, सेयर बजार वा अचानक धनलाभको योग पनि देखिन्छ, तर जोखिमपूर्ण निर्णय नलिनु उचित हुनेछ। तपाईँको बोली र विचारले नै आर्थिक अवसरहरू खुल्न सक्छन्। अब पेसागत हिसाबले कुरा गर्ने भने कला, साहित्य, रङ्गमञ्च, शिक्षाशास्त्र, मिडिया, विज्ञापन वा अध्यापन क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई आज सम्मान र प्रशंसा प्राप्त हुने दिन हो। तपाईँको व्यक्तित्व, नेतृत्व र विचारको स्पष्टता अरूलाई प्रभावित गर्नेछ। सहकर्मी वा उच्च अधिकारीहरू पनि तपाईँको विचारप्रति सहमत हुनेछन्। कुनै नयाँ योजनाको सुरुवात गर्न उपयुक्त समय हो। विद्यार्थीहरूका लागि पढाइमा अभूतपूर्व सफलता मिल्ने योग छ। विशेष गरी बालबालिका र किशोरहरूलाई आजको दिन मनोबल बढाउने समय हो। जसले परीक्षा वा प्रतिस्पर्धात्मक तयारी गर्दैछन् उनीहरूका लागि आज ध्यान केन्द्रित गरी तयारी गर्न अत्यन्त फलदायी समय हो। लेखन, भाषाशास्त्र वा सृजनात्मक सोचका क्षेत्रबाट पुरस्कार वा प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। कृषक वर्गहरूका लागि दिन राम्रो देखिन्छ। खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूले आज बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी भएको एकदम राम्रो। भगवान श्रीकृष्ण, माता सरस्वतीको उपासना गर्नु, मन्त्र जप गर्नु एकदम राम्रो हुनेछ। तपाईँहरूको लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ सुन्तले रङ अथवा पहेँलो रङ, शुभ दिशा उत्तर पूर्व। आज बिहान स्नान पश्चात सूर्यलाई जल अर्पण गर्नुहोस्। घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। अथवा कुनै सन्तान वा बच्चालाई प्रसाद फल दिनु पनि एकदम राम्रो हुनेछ। आज भाग्यको 82% भाग्यबल रहेको छ, यो निकै राम्रो हो। आज तपाईँको आत्मबल, सृजनात्मकता र शुद्ध नियतले भाग्यको ढोका खुल्नेछ। तपाईँको मुस्कान, बोली र व्यवहार नै आज तपाईँको सफलताको मन्त्र बन्नेछ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा गोचर गर्नेछ। चतुर्थ भावमा गोचर गर्ने यो चन्द्रमाले तपाईँको हृदयभित्रको एउटा आनन्दलाई पनि यसले उजागर गर्न सक्छ र आजको दिन तपाईँले आफ्नो मूल परिवार, भावना र आत्मविश्वाससँग गहिरो सम्बन्ध बनाउने मौका पनि तपाईँहरूलाई अवसर पनि मिल्नेछ। आमासँग नजिक हुने, आफ्नो भावनाहरूको विषयमा चाहिँ सोच्ने, आफ्नो आत्मविश्वासको विषयमा चाहिँ मनन चिन्तन गर्ने दिन हो। स्वास्थ्यगत हिसाबले हेर्दाखेरि आज स्वास्थ्य पक्ष आज मिश्रित देखिन्छ। केही समय मानसिक थकान, निद्रा कमी वा चिडचिडापन अनुभव हुन सक्छ। महिलाहरूलाई हर्मोन सम्बन्धी असन्तुलन, पाचन समस्या देखिन सक्छ। घरको वातावरणलाई शान्त राख्नुभयो भने मानसिक स्वास्थ्यमा उल्लेखनीय सुधार आउनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने आज तपाईँको भावना अत्यन्तै कोमल र गहिरो हुनेछ। तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवनसाथी वा प्रेमीले तपाईँलाई बुझुन्, साथ दिउन्। साना कुरामा भावनात्मक असहजता आउन सक्ने सम्भावना छ, तर संवाद र प्रेमपूर्वक व्यवहार गर्न सक्नुभयो भने सम्बन्धमा आत्मिक गहिराई आउनेछ। एकलहरूका लागि मनले विगतका सम्झनाहरू दोहोऱ्याउन सक्छ, जसले केही भावनात्मक आरोह अवरोह ल्याउनेछ। पारिवारिक अवस्थाको विषयमा चर्चा गर्दा चतुर्थ भावमा रहेको चन्द्रमा जो सक्रिय हुँदा घर परिवारका विषयहरू प्राथमिक बन्नेछन्। माताप्रति विशेष भावना जाग्नेछ। माताको स्वास्थ्यमा सुधार आउने सम्भावना छ, तर उहाँप्रतिको जिम्मेवारी पनि बढ्नेछ। घरमा साजसज्जा, सफाई वा कुनै सुधारको काम गर्न मन लाग्नेछ। घरभित्र धार्मिक वातावरण बनाउन सकिनेछ, जस्तै पूजापाठ, दीप प्रज्वलन वा तुलसीको आराधना। आर्थिक पक्षको विषयमा चर्चा गर्दा घर वा सम्पत्तिसँग सम्बन्धित आर्थिक निर्णय लिन उपयुक्त समय हो। घर किन्न, बेच्न, भाडामा दिने जस्ता कार्य गर्न सकिने सम्भावना छ। वाहन वा भौतिक साधनमा खर्च हुन सक्छ। कुनै पुरानो पारिवारिक सम्पत्तिको विवाद समाधानतर्फ जान सक्छ। आय अपेक्षित रूपमै चल्नेछ, तर दैनिकीमा खर्च बढ्ने देखिन्छ। विशेष गरी घर परिवारप्रतिको अलिकति लचकता बढाउनु पर्ने देखिन्छ। पेसागत हिसाबले हेर्दा आज तपाईँको मन धेरैजसो घर परिवारतर्फ झुक्नेछ, जसले कार्यक्षेत्रमा एकाग्रता कम गर्न सक्छ, तर तपाईँको जिम्मेवारीप्रतिको निष्ठा र व्यवस्थित प्रकृतिले समयमै सबै काम पुरा गर्न सकिनेछ। प्रशासन, सेवामूलक क्षेत्र, महिला बालबालिका सम्बन्धी कार्य, वास्तुकला, भूमि सम्बन्धित व्यवसाय वा शिक्षण क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि लाभदायक दिन हो। आज सहकर्मीहरूबाट सहयोग प्राप्त गर्न सकिनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज घरकै वातावरणमा पढ्न चाहनेहरूका लागि पनि एकदम राम्रो छ। अध्ययनको लागि पारिवारिक सहयोग मिल्नेछ। जो अध्यापन, गृहशास्त्र, सामाजिक विज्ञान वा साहित्यिक अध्ययन गर्दैछन् उनीहरूलाई आज मन रमाउने दिन हो। तर दैनिक गडबडीका कारण फोकस बिग्रन सक्छ, त्यसैले समय व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक छ। कृषक वर्गहरूका लागि दिन मध्यम छ, अलिकति ख्याल गर्नुपर्छ, पशुपालनमा ख्याल गर्नुपर्छ। खेल प्रेमीहरूका लागि आज पारिवारिक तनावले खेलमा मन नजान सक्छ। अब आजको दिन हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आज बिहान उठ्ने बित्तिकै घरको मूलद्वार सफा गर्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस् वा अन्नदान गर्नुहोस्। माताको हातबाट टीका ग्रहण गर्नु विशेष पुण्यदायी हुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको जप गर्नुभयो भने एकदम राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। आजको दिन संयम, परिवारप्रतिको कर्तव्यबोध र आत्मसंवादको दिन हो। भाग्यले तपाईँलाई पछाडि होइन, भित्री दृढतामा फर्केर बलियो बन्न उत्प्रेरित गर्नेछ। तपाईँको करुणा, सेवा र प्रेम नै आजको सच्चा सफलता हुने मन्त्र हो। अब भने पालो भएको छ तुला राशिको। तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो भावमा रहेको छ। तेस्रो भावमा रहेको चन्द्रमाले आज तपाईँको आत्मबल, इच्छाशक्ति र सामाजिक आत्मविश्वास बढेर जाने देखिन्छ। आज तपाईँको बोलाइ, विचार र कदमहरूमा सत्यता र आदर्शको सम्मिश्रण ल्याउनेछ। आजको दिन तपाईँका लागि एक यस्तो अवसर ल्याएको छ जहाँ तपाईँ बोल्ने, लेख्ने र आफ्नो विचार व्यक्त गर्ने सबै माध्यमहरूमा प्रभावशाली र प्रेरणादायी बन्न सक्नुहुनेछ। स्वास्थ्यगत हिसाबले चर्चा गर्ने भने आजको दिन ऊर्जाशील छ। शरीरमा जोस र आत्मबल अनुभव हुनेछ। सानो झोल, घाँटी दुख्ने वा टन्सिलको समस्या देखिन सक्छ। विशेषतः चिसो पेय पदार्थ, धेरै मिठा परिकार सेवन नगर्दा राम्रो हुन्छ। आज आवाज सम्हाल्नको लागि धेरै चिच्याउने वा लामो बोलेर थकान हुने कार्यबाट चाहिँ तपाईँ बस्नु राम्रो हुन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा चर्चा गर्ने भने आज तपाईँको प्रेम जीवनमा खुलेर कुरा गर्ने समय आएको छ। केही समयदेखि थामिएको वा रोकिएको भावना आज सहज रूपमा बाहिर आउन सक्छ। पार्टनरसँग संवादमा मिठास आउनेछ। छोटो यात्रा वा सांस्कृतिक कार्यक्रममा सँगै जानुभयो भने सम्बन्धमा नयाँ ऊर्जा आउनेछ। विवाहित व्यक्तिहरूले भाइ बहिनी वा साथीहरूकै कारण केही मनमुटाव सुल्झाउने अवसर पाउनेछन्। एकलहरूका लागि भने कुनै पुरानो साथीले दिल छुन सक्छ। पारिवारिक विषयमा चर्चा गर्दा भाइ बहिनीसँगको सम्बन्ध बलियो बन्नेछ। पारिवारिक जमघट, सामूहिक कार्यक्रम वा आपसी भेटघाटमा तपाईँको उपस्थिति प्रभावशाली बन्नेछ। आजको दिन परिवारसँग सँगै बसेर योजनाहरू बनाउने र सरसल्लाह गर्ने अनुकूल समय हो। बुवा वा ठुला दाजुबाट सहयोग र प्रेरणा मिल्नेछ। टाढा रहेका आफन्तसँग कुराकानी पुनः सुरु हुन सक्छ। आर्थिक पक्षको विषयमा चर्चा गर्दा व्यवसाय वा जागिरमा सञ्चार सम्बन्धी कार्य जस्तै मार्केटिङ, मिडिया, प्रकाशन, ग्राहक सेवा, पत्रकारिता गर्नेहरूले आज उत्तम सफलता पाउनेछन्। लेखन, बोल्ने काम, नेटवर्किङ मार्फत आयको स्रोत बढ्ने सङ्केत छ। छोटो यात्रा वा साना साना व्यावसायिक निर्णयहरू आज लाभदायक हुनेछन्। पेसागत हिसाबले हेर्दा कार्यक्षेत्रमा तपाईँ आज प्रभावशाली वक्ता, योजनाकार र सञ्जालकर्ता बन्न सक्नुहुन्छ। जुनसुकै निर्णय लिनु अघि आफ्नो कुरा स्पष्ट र आत्मविश्वासी शैलीमा राख्न सक्नुपर्छ। पत्रकार, शिक्षक, ब्लगर, सेल्स, वकिल, IT तथा सञ्चार प्रविधिसँग सम्बन्धित व्यक्तिहरूका लागि अत्यन्त लाभदायक समय हो। सहकर्मी र उच्च अधिकारीले तपाईँको विचारप्रति समर्थन जनाउनेछन्। विद्यार्थी भाइ बहिनीहरूका लागि आज मन अध्ययनतर्फ केन्द्रित रहनेछ। विशेषतः भाषाशास्त्र, पत्रकारिता, वकालत वा सृजनात्मक लेखनमा संलग्न हुनेहरूलाई लाभ हुनेछ। मित्रहरूको सहयोगले पढाइमा प्रगति हुनेछ। छोटो तालिम, सेमिनार वा सार्वजनिक बोलाइमा भाग लिन सकिनेछ। कुनै नयाँ विषय सिक्न अत्यन्तै राम्रो छ। कृषक वर्गहरूका लागि आएका समस्याहरू समाधान हुनेछन्। कृषिमा राम्रो उन्नति प्रगति हुनेछ। खेल प्रेमीहरूका लागि आज धेरै राम्रो दिन हो। आज राम रक्षा स्तोत्र, शिव पञ्चाक्षरी मन्त्रको जप गर्नु निकै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण। आज बिहानै उठेर हिँडडुल गर्नुहोस्, सूर्यलाई नमस्कार गर्नुहोस्, मन्दिर वा घरको पूजा कोठामा घन्टी बजाउनुहोस्, जसले तपाईँमा नकारात्मक ऊर्जालाई हटाएर सकारात्मक ऊर्जाको वृद्धि गर्नेछ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। आज भाग्यको 78% भाग्यबल रहेको छ। आज तपाईँको कुरा राख्ने शैली, तर्कशक्ति र हिम्मत नै तपाईँको भाग्य बन्नेछ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा रहेको छ। द्वितीय भावमा रहेको चन्द्रमा जसले तपाईँलाई आज धन, परिवार र आत्मशक्तिको सन्तुलनमा मार्ग निर्देशन मिल्नेछ। तपाईँको बोलीले आज भाग्य लेख्न सक्नेछ। स्वास्थ्यगत हिसाबले चर्चा गर्दा स्वास्थ्य पक्षमा सन्तुलन आवश्यक छ। सामान्य गला, जिब्रो वा मुखमा केही समस्याहरू देखिन सक्छन्, जस्तै टन्सिल, मुख छालाको एलर्जी इत्यादि। त्यसको लागि अब आफू नै सतर्क रहनु राम्रो हुन्छ।
प्रेम सम्बन्ध दाम्पत्य जीवनमा आज बाणीमा मिठास छ भने सम्बन्धमा मधुरता स्वतः आउँछ। प्रेममा हुनुहुने व्यक्तिले आफ्नो भावना स्पष्ट र गहिरो रूपमा प्रकट गर्न सक्नुहुन्छ। तपाईँको कुरा सुनेर पार्टनर प्रभावित हुनेछन्। दाम्पत्य जीवनमा खर्च, पारिवारिक जिम्मेवारी वा धन सम्बन्धी विषयमा छलफल हुन सक्छ। सँगै बसेर योजना बनाउनु टाढा जानुभन्दा लाभदायक हुनेछ। एकलहरूका लागि आजको दिन विशेष संवादको अवसर हुन सक्छ। पारिवारिक चर्चा गर्नुपर्दा परिवारसँग सम्बन्धित पुराना विषयहरू फेरि उठ्न सक्छन्, तर तपाईँको परिपक्व व्यवहारले ती विषयहरूलाई सहमति वा समाधानतर्फ लैजाने सम्भावना बलियो छ। पिताजी वा परिवारका अभिभावक सदस्यसँग वार्तालापबाट नयाँ दृष्टिकोण मिल्नेछ। खानपान, घरको सम्पत्ति वा घरेलु सल्लाहमा तपाईँको विचारलाई आदर प्राप्त हुनेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्दा चन्द्रमा द्वितीय भावमा हुँदा धन आगमन वा धन प्राप्तिको सङ्केत बलियो छ। व्यापार, जागिर वा सेवा मार्फत आज आय बढ्न सक्छ। आवाज वा विचार बेच्ने व्यवसाय जस्तै गायन, बोल्ने, लेख्ने, शिक्षण वा परामर्शबाट धनलाभ सम्भव छ। आज अलिकति केही खर्चमा वृद्धि हुन सक्छ। खर्च गर्दाखेरि एकदम विचार गर्नुहोस्। नयाँ लगानी गर्दा पनि सोचेर मात्र गर्नुहोस्। परिवारको आवश्यकता अनुसार आज केही खर्च बढ्न सक्छ, खर्चमा कन्ट्रोल गर्नुपर्छ। अब कर्मठ व्यक्तिहरूका लागि आज बोली, विचार र प्रस्तुतिकरण तपाईँको मुख्य शक्ति बन्नेछ। शिक्षक, वकिल, सङ्गीतकर्मी, लेखक, उद्घोषक वा सेल्स पेसामा हुनुहुन्छ भने तपाईँको दिन विशेष फलदायी हुनेछ। सहकर्मी वा माथिल्लो अधिकारीहरूसँग व्यवहार राम्रो राख्नु आवश्यक छ। विशेष गरी जब आर्थिक निर्णय वा प्रस्तुतिकरणको कुरा आउँछ, बैंकिङ, लेखा, बिमा वा मूल्याङ्कन सम्बन्धी क्षेत्रमा विशेष सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि आज पारिवारिक सहयोग पाउनेछन्। शिक्षा सम्बन्धी खर्च वा योजना बन्नेछ। भाषाशास्त्र, अर्थशास्त्र, सङ्गीत, वाणिज्य वा मानविकी क्षेत्रका विद्यार्थीहरूलाई विशेष लाभदायी समय हो। कुनै नयाँ विषयमा रुचि जाग्नेछ जुन भविष्यको करियरसँग सम्बन्धित हुन सक्छ। कृषक वर्गहरूका लागि आज आय आम्दानीमा वृद्धि हुने र तपाईँको योजना सफल हुने दिन हो। खेल प्रेमीहरूका लागि दिन निकै राम्रो छ। आज श्री सूक्तको पाठ गर्ने, लक्ष्मी माताको पूजा गरेर अगाडि बढ्नाले एकदम राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज तपाईँले 7 अन्न मिसाएर अन्नकूट बनाउनुहोस् र कुनै गरिब वा गाईलाई अर्पण गर्नुहोस्, गाईको सेवा गर्नुहोस्। पारिवारिक सुख शान्तिका लागि माताको आशीर्वाद लिने गर्नुहोस्, एकदम राम्रो हुनेछ। भाग्यको आज 80% भाग्यबल रहेको छ। आज तपाईँको वाणी, विचार, आत्मीय व्यवहारले तपाईँलाई धन, सम्बन्ध र आत्मसम्मान प्रदान गर्नेछ। बोल्ने तरिकाले संसार जितिन्छ, तपाईँ यसमा सफल बन्न सक्नुहुन्छ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशिमा रहेको छ। आजको दिन विशेष छ, किनभने तपाईँको स्वयं राशिमा अर्थात् प्रथम भावमा गोचर गर्दैछ। चन्द्रमा जब स्वभावमा आउँछ तब त्यो दिन जीवनको केन्द्रबिन्दु स्वयं आफू आइपुग्छ। शरीर, आत्मा, मनोवृत्ति, अस्तित्व र आत्मस्मरणको युग सुरु हुने दिन हो। आज जति गहिरो तपाईँ सोच्न सक्नुहुन्छ त्यति स्पष्ट र शुद्ध निर्णय लिन सक्नुहुन्छ। अब आज तपाईँले आफ्नो आत्मबल बढेको महसुस गर्न सक्नुहुनेछ। तपाईँको इच्छा आकाङ्क्षाहरू पुरा भएको महसुस गर्न सक्नुहुनेछ। दिन निकै राम्रो छ। स्वास्थ्यगत हिसाबले चर्चा गर्दा शरीरमा आज विशेष उत्साह हुनेछ। पुराना समस्याहरू हटेर जानेछन्। एकदम ऊर्जावान तपाईँ बन्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्नुपर्दा आज तपाईँको आत्मप्रभावको कारण प्रेममा आकर्षण पैदा हुनेछ। प्रेम सम्बन्धमा संवाद र आत्मीयता गहिरो हुनेछ। विवाहित जीवनमा तपाईँले नेतृत्व लिने मनस्थितिमा हुनुहुनेछ। तर ध्यान दिनुहोस्, आत्मकेन्द्रितता होस् नहोस्, जीवनसाथीसँग यात्रा, गम्भीर छलफल वा भावनात्मक रूपमा नजिकिने समय हुनेछ। एकलहरूका लागि आजको दिन नयाँ आत्मसाक्षात्कारको अवसर हुन सक्छ, जसले भविष्यमा सही सम्बन्धको बिउ रोप्नेछ। पारिवारिक अवस्थाको विषयमा चर्चा गर्दा घरमा तपाईँको उपस्थिति आज विशेष प्रभावशाली बन्नेछ। घरको निर्णय, योजना वा सुधार तपाईँ मार्फत अघि बढ्नेछ। बुवा वा पतिको स्वास्थ्यमा सुधार देखिन सक्छ। दाजुभाइ वा गुरुतुल्य व्यक्तिको सल्लाह आज जीवन निर्णयमा सहयोगी बन्न सक्छ। पारिवारिक संस्कार, आदर्श र धार्मिकता आज केन्द्रमा रहनेछन्। आर्थिक पक्षको विषयमा चर्चा गर्ने भने तपाईँको आत्मविश्वासले नै आज आर्थिक अवसरहरू ल्याउनेछ। जागिर, व्यापार वा कुनै प्रस्तुतिकरणबाट आय वृद्धि सम्भव छ। नेतृत्वदायी भूमिकामा हुनुहुन्छ भने बोनस वा मान सम्मान प्राप्त हुने सङ्केत बलियो छ। नयाँ व्यापारिक योजना वा लगानीको विचार आउन सक्छ। यद्यपि निर्णय अघि गुरुजनको सल्लाह लिई अघि बढ्नु उचित हुनेछ। विलासी वस्तुमा खर्च बढ्न सक्ने सम्भावना छ। पेसागत हिसाबले हेर्दा आज तपाईँ आफै एक प्रेरणा बन्ने दिन हो। जुनसुकै पेसा वा कार्यक्षेत्रमा हुनुहुन्छ, शिक्षक, उपदेशक, धर्मगुरु, व्यवस्थापक, सञ्चारकर्मी, प्रशासनिक अधिकृत, जहाँ भए पनि तपाईँको विचार र व्यवहारले अरूलाई प्रभावित गर्नेछ। सहकर्मी वा अधीनस्थले तपाईँको नेतृत्व स्वीकार गर्नेछन्। सरकारी वा कूटनीतिक काममा लाग्नेहरूले आजको दिन टर्निङ पोइन्टको रूपमा अनुभव गर्ने दिन हो। विद्यार्थी भाइ बहिनीहरूका लागि पढाइमा मन लाग्नेछ, तर मन अलिकति सो पहिचान खोजमा रमाउने देखिन्छ। दर्शनशास्त्र, धर्मशास्त्र, राजनीति वा मनोविज्ञान जस्ता विषयमा गहिरो चासो जाग्नेछ। गुरु वा सिनियरको सल्लाहबाट लाभ हुने समय हो। नयाँ विचार, लेखन, भाषणमा भाग लिन सक्ने अनुकूल दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ सुन्तले रङ, शुभ दिशा पूर्व। आज हजुरहरूले आफ्नो गुरुको स्मरण गर्दै बृहस्पति ग्रहको मन्त्र जप गर्नु, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको 108 पटक जप गर्नु एकदम राम्रो हुनेछ। घरको देवालयमा गुरुको स्तुति गर्नुहोस्, सन्तान वा शिष्यलाई आशीर्वाद दिनुहोस्। तपाईँका शब्द नै आज तपाईँको भाग्य बन्न सक्छ। थोरै भए पनि ज्ञानको दान गर्नुहोस्, जस्तै पुस्तक उपहार। आज तपाईँलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजको दिन आफैभित्रको शक्ति र दृष्टिकोण नै तपाईँको सबैभन्दा ठुलो भाग्य हो। तपाईँले जे बोल्नुहुन्छ, जे सोच्नुहुन्छ त्यो नै सत्य हुने सङ्केत छ। आत्मप्रेरणा र आध्यात्मिक उन्नतिको यो स्वर्ण अवसर हो। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा रहनेछन्। आजको दिन तपाईँका लागि अन्तर्मुखी यात्रा जस्तै बन्नेछ। द्वादश भावमा जब चन्द्रमा आउनेछ तब तपाईँको आज केही खर्चमा वृद्धि हुन सक्छ र आत्माले शान्तिको खोजी गर्न सक्ने दिन हो। आजको दिन तपाईँको लागि ध्यान, प्रार्थना, मौनता र आध्यात्मिक सन्तुलन ल्याउने कार्य विशेष लाभदायी हुन्छ। स्वास्थ्यगत हिसाबले हेर्ने भने शरीरमा सामान्य थकान, निद्रामा कमी अथवा निदाउने समयको असन्तुलन देखिन सक्छ। केही मानसिक अस्थिरता वा एक्लोपन महसुस हुन सक्छ। आँखाको थकान, कलेजो वा निद्रा सम्बन्धी समस्या सताउन सक्छ। आज केही समय मौनमा बिताउनुहोस्, ध्यान गर्नुहोस्, आरामदायी भोजन सेवन गर्नुहोस्, नुनको सेवन घटाउनुहोस्, जलको मात्रा बढाउनुहोस्, लाभदायी हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आज प्रेममा मौनता वा दूरी बढ्न सक्छ, तर त्यसको अर्थ गलत होइन। यो समय हो भावनात्मक गहिराइमा प्रवेश गर्ने। प्रेम सम्बन्धमा भएका त्रुटिहरूको समीक्षा गर्ने अनुकूल दिन हो। विवाहित जीवनमा एकअर्काको आवश्यकता बुझ्न आवश्यक छ। नजिक बस्नुभन्दा मनका कुरा बुझ्ने प्रयास सफल हुनेछ। एकलहरूका लागि भने आज प्रेम खोज्नुभन्दा स्व प्रेम सिक्नु उत्तम हुनेछ। पारिवारिक विषयमा चर्चा गर्दा घर परिवारसँग दूरी बढ्न सक्छ। यो भौगोलिक हुन सक्छ या भावनात्मक रूपमा। कोही सदस्य विदेश वा बाहिरी काममा जान सक्ने सम्भावना छ। परिवारमा एकान्त चाहिने अवस्था बन्न सक्छ। तपाईँ आफै पनि केही समयको लागि व्यक्तिगत स्थान खोज्न चाहनुहुन्छ। यसमा दोष छैन, तर भावनात्मक रूपमा परिवारलाई सूचित गर्न जरुरी हुन्छ। आर्थिक हिसाबले हेर्दा आज धनको प्रवाहमा अलिकति असन्तुलन देखिन सक्छ। कुनै वैदेशिक कार्य, भुक्तानी वा ऋण सम्बन्धी विषय उठ्न सक्छ। धन खर्च अचानक रूपमा बढ्न सक्छ। विशेष गरी स्वास्थ्य, यात्रा वा धार्मिक कार्यमा खर्च बढी हुने देखिन्छ। खर्च कन्ट्रोल गर्नुहोस्। नयाँ लगानी गर्न दिन राम्रो छैन, तर परोपकारी काम गर्न, दान गर्न, सेवा गर्न भने राम्रो छ। यस्ता कार्यले तपाईँलाई अदृश्य लाभ मिल्नेछ। पेसागत हिसाबले हेर्दा पेसा र कार्यक्षेत्रमा आज पृष्ठभूमिमा काम गर्ने समय हो। तपाईँ अग्रपङ्क्तिमा भन्दा पनि परामर्शदाता, योजना निर्माणकर्ता वा विश्लेषकको भूमिकामा राम्रो गर्नुहुनेछ। सरकारी गुप्तचर अनुसन्धान, आश्रम, अस्पताल वा सेवा क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि लाभदायक समय हो। अनलाइन काम, लेखन, स्क्रिप्ट लेखन, एक्लै गर्ने कामहरूमा सफलता मिल्छ। विद्यार्थीहरूका लागि पढाइमा ध्यान केन्द्रित गर्न केही कठिन हुन सक्ने देखिन्छ, तर तपाईँले ध्यान, मौनता, एकान्त प्रयोग गर्न सक्नुभयो भने राम्रो हुनेछ। विदेशमा पढ्न चाहनेहरूका लागि राम्रो छ। कृषक वर्गहरूका लागि केही समस्याहरू रहन सक्छन्, आफू सजग रहनुपर्छ। खेल प्रेमीहरूका लागि आज आफ्नो इगो त्यागेर समर्पण भएर खेलकुदमा लाग्नुपर्ने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ गाढा निलो, शुभ दिशा उत्तर रहेको छ भने आज बिहान स्नान गरेर ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्नुहोस्, निकै राम्रो हुनेछ। कुनै रोगीलाई फल दिनुहोस् वा अस्पतालमा जल वितरण गर्नुहोस्। चुपचाप गरिबलाई केही सहयोग गर्नुहोस्, जसले तपाईँको अघोषित कर्म फलदायी हुनेछ। सम्भव भए वृद्ध आश्रममा गएर एकछिन समय बिताउनुहोस्। आज भाग्यको 72% भाग्यबल रहेको छ। आजको दिन आन्तरिक यात्रा र कर्मको मौन फल प्राप्त गर्ने दिन हो। तपाईँको मुख सेवा, मौन सेवा, तपाईँको गहिरो सोच र तपाईँको शान्त मन नै आजको साँचो भाग्यको स्रोत हो। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट एकादश भावमा रहेको छ। एकादश भावमा रहेको चन्द्रमा जसले आजको दिन तपाईँको लागि सपना साकार गराउने सङ्केत गरेको छ। आज तपाईँलाई लाभ मिल्ने देखाउँछ। तपाईँको इच्छा आकांक्षाहरू पुरा हुने देखिन्छ। सामाजिक रूपमा तपाईँको इज्जत बढ्ने देखिन्छ। आज मित्रताबाट काम सम्पन्न गर्ने दिन हो। आज वर्षौंदेखि रहेका इच्छाको पूर्ति हुने दिन पनि हो। आजको दिन तपाईँको लामो समयदेखिको तपस्या, परिश्रम र प्रतीक्षाको फल झल्काउने सङ्केत लिएर आएको छ। स्वास्थ्यगत हिसाबले हेर्दा आज शरीर अत्यन्तै ऊर्जाले युक्त हुनेछ। विशेष गरी बिहानको समय फ्रेस, जोसिलो र सकारात्मक अनुभव हुनेछ। लामो समयदेखि थकाइ वा लो एनर्जी महसुस गर्दै आउनुभएको भए आज सुधारको सङ्केत छ। आज तपाईँको लागि निकै राम्रो छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आजको दिन साथ र संवादको तपाईँका प्रेम भावनाहरू अब संवादमा परिणत हुनेछन्। पार्टनरसँग भविष्यको योजना साझा गर्न सकिनेछ। प्रेममा रहनुभएका कुम्भ राशिका जनहरूका लागि आज प्रेम प्रस्ताव राख्ने अथवा नयाँ कुराहरू प्रस्ताव गर्ने दिन हो। सम्बन्धलाई औपचारिक बनाउने अनुकूल समय हो। विवाहित जीवनमा पनि सँगै लक्ष्य बनाउने, यात्रा योजना गर्ने, सामाजिक कार्यमा सँगै जान सकिनेछ। साथीबाट प्रेममा रूपान्तरण हुने सङ्केत पनि देखिन्छ। पारिवारिक विषयमा चर्चा गर्ने भने घरमा उमङ्ग, मित्रवत वातावरण रहनेछ। दाजुभाइ, साथी वा छरछिमेकसँग सल्लाह, सहयोग वा जमघटको सम्भावना बलियो छ। आज पदोन्नति, सम्मान मिल्ने अथवा केही उपलब्धिका कारण खुसीको माहौल बन्न सक्नेछ। छोराछोरीसँगको सम्बन्धमा एकदम न्यानोपनको महसुस हुनेछ। कोही साथी वा आफन्तसँग पुनर्मिलनको योग छ। आर्थिक हिसाबले हेर्दा धेरै समयदेखि प्रतीक्षा गरिएको आम्दानी आज प्राप्त हुन सक्छ। व्यापार, जागिर, अनलाइन काम वा समूह आधारित परियोजनाबाट लाभको सम्भावना उच्च छ। Share, networking, digital marketing, commission आधारित काम वा सामाजिक मिडिया मार्फत पनि आम्दानी हुने सङ्केत छ। कुनै साथी वा संस्थाबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। नयाँ आय स्रोतहरूको विषयमा सोच्ने दिन हो। पेसागत हिसाबले हेर्दा आज तपाईँको टिमवर्क, नेतृत्व क्षमता र दूरदृष्टिले उत्कृष्ट परिणाम ल्याउनेछ। जागिरे जनहरूका लागि नयाँ जिम्मेवारी र परियोजना पाउने सम्भावना छ, जुन भविष्यमा पदोन्नतिको आधार बन्न सक्छ। व्यावसायिक वर्गहरूका लागि ग्राहक सन्तुष्टि, रेफरेन्स, अनलाइन समीक्षा बढ्न सक्छ। सामाजिक संस्था, गैर नाफामूलक क्षेत्र वा प्रविधि आधारित क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन लाभदायी छ। विद्यार्थीहरूका लागि आज तपाईँको अध्ययनमा लक्ष्य प्रष्ट हुनेछ। प्रतिस्पर्धात्मक तयारी गर्दै हुनुहुन्छ भने आज रणनीति बनाउन, योजना सुधार गर्न उपयुक्त दिन हो। समूहमा मिलेर पढ्न सकिनेछ। अनलाइन तालिम, नयाँ सर्ट कोर्स वा स्किल डेभलपमेन्टतर्फ ध्यान जानेछ। विदेशमा पढ्न चाहनेहरूका लागि नयाँ सम्भावना देखिन्छ। कृषक वर्गहरूका लागि लाभ मिल्ने दिन हो भने खेलकुदमा लगेका जनहरूका लागि तपाईँको समर्पणको सम्मान मिल्ने दिन हो। तपाईँले जुन समर्पित भएर देखाउनु भएको छ त्यसको लाभ मिल्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजको दिन दान, परोपकार, सार्वजनिक सेवामा लागेको एकदम राम्रो हुन्छ। गरिबलाई भोजन, विद्यार्थीलाई पुस्तक, गाईलाई घाँस खुवाउनुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुहोस्, धेरै राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। आजको दिन लाभ, मित्रता, अवसर, लक्ष्य सिद्धिको दिन हो। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा गोचर गर्नेछ। दशम भाव यानि कि कर्मस्थान, जसले तपाईँलाई तपाईँको कर्म, प्रतिष्ठा, पद, जिम्मेवारी, सामाजिक उन्नतिको आज सङ्केत गरेको छ। तपाईँ आज भावनाबाट कर्मतर्फ, कल्पनाबाट कार्यान्वयनतर्फ, दर्शनबाट निर्णयतर्फ अघि बढ्ने दिन हो। स्वास्थ्यगत हिसाबले हेर्दा शरीरमा जोस, गति र फुर्तीपनको अनुभव हुनेछ, तर आज मानसिक थकान भन्ने बढ्न सक्छ। जिम्मेवारीको भारले अलिकति थकित महसुस गराउन सक्छ। आज काममा दौडधुप पनि हुने दिन हो। आज नयाँ काम सुरु गर्न पनि राम्रो छ, अझ पुराना कामलाई अघि बढाउन झन राम्रो छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवनको विषयमा चर्चा गर्दा आज प्रेमभन्दा पनि कर्तव्य र जिम्मेवारीले तपाईँलाई व्यस्त बनाउनेछ। तथापि कामकाजपछि सानो संवाद वा प्रेम सन्देशबाट सम्बन्धमा मिठास आउनेछ। विवाहित जीवनमा जीवनसाथीको समर्थन र प्रेरणा पाउनुहुनेछ, जसले तपाईँको उद्देश्यप्रति सम्मान प्रकट गर्ने सम्भावना बलियो छ। एकल मीन राशिका व्यक्तिहरूका लागि कार्यस्थल वा सामाजिक सञ्जाल मार्फत कुनै भावनात्मक सम्बन्ध सुरु हुने सङ्केत छ। पारिवारिक विषयमा चर्चा गर्दा घर परिवारमा तपाईँको जिम्मेवारी, सल्लाह वा निर्णयको मूल्य बढ्नेछ। बुबाको स्वास्थ्यमा सुधार देखिन सक्छ। घरमा कुनै नयाँ योजना निर्माण र स्थानान्तरण वा पारिवारिक निर्णयमा तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ। पारिवारिक प्रतिष्ठा बढ्नेछ। कसैको सफलतामा तपाईँको योगदान रहनेछ। आर्थिक पक्षकोमा हेर्ने हो भने आजको दिन धन प्राप्ति र व्यावसायिक सफलताको सूचक छ। जागिरमा पदोन्नति, प्रशंसा वा बोनस मिल्ने देखिन्छ। व्यापारमा नयाँ प्रस्ताव, ग्राहक वा सञ्जाल विस्तारको अवसर आउन सक्छ। सामाजिक प्रतिष्ठा, आर्थिक प्रगति र कार्यक्षेत्रमा सशक्त उपस्थिति आजको दिनको विशेषता हुनेछ। पहिलो लगानी वा साझेदारीबाट लाभ हुनेछ। आजको दिन पेसागत जीवनमा टर्निङ पोइन्ट बन्न सक्छ। तपाईँको निर्णय, नेतृत्व र कार्य सम्पादनको आधारमा उन्नति, सम्मान वा नवीन अवसरहरू आउनेछन्। जागिरीहरूको लागि परियोजना स्वीकृति, सिफारिस वा उच्च पदमा सरुवा जस्ता सम्भावना छ। व्यवसायीहरूले आज साझेदारी, बैंक सम्बन्धी काम वा सरकारी कागजातहरूमा सफलता प्राप्त गर्न सक्छन्। मिडिया, शिक्षण, प्रशासन, सेवा वा परामर्श व्यवसायमा विशिष्ट लाभ मिल्नेछ। विद्यार्थीहरूले आज आफ्नो लक्ष्य प्रष्ट बुझ्नेछन्। करियर सम्बन्धी ठोस निर्णय लिन सक्नेछन्। अभिभावक वा गुरुबाट उचित मार्गदर्शन प्राप्त हुनेछ। उच्च अध्ययन, सरकारी तयारी वा परीक्षाको योजना बनाउने उत्कृष्ट समय हो। सामाजिक शास्त्र, व्यवस्थापन, प्रशासन वा नीति निर्माणतर्फ चासो बढ्नेछ। आज हजुरहरूका लागि, कृषक वर्गहरूका लागि राम्रो दिन हो। अत्यन्त अलि खट्नुपर्ने हो। अब खेल प्रेमीहरूका लागि पनि त्यत्तिकै सङ्घर्ष गर्नुपर्ने दिन देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज हजुरहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र 108 पटक जप गर्नुहोस्। बुवा अथवा गुरुजनको आशीर्वाद लिनुहोस्। कार्यस्थलमा तुलसीको पात, चन्दन लगाउनु राम्रो हुन्छ। आफूले काम गरेको ठाउँमा एकछिन मौन ध्यान गर्नुहोस्, एकदम राम्रो हुन्छ। आज भाग्यको 85% भाग्यबल रहेको छ। आजको दिन तपाईँको कर्म, निष्ठा र दृष्टिले उत्कर्षको मार्ग खोल्नेछ। आफ्नो उद्देश्यप्रति स्पष्ट रहनुहोस्। तपाईँको कार्य नै आज तपाईँको भाग्य लेख्ने कलम हो। समादरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गऱ्यौँ। तपाईँलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु।